उहाँ जाने प्रेसमा हुनुहुन्छ यति बेला। एक गाँठे गयो, एक गाँठे गयो, एक गाँठे, एक गाँठे, एक गाँठे, त्यो माथि छ ल। ओहो, दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ ओखलढुङ्गा खबरमा। यति बेला म चम्पादेवी गाउँपालिकाको चम्पादेवी अध्यक्ष कपमा छु। चम्पादेवी अध्यक्ष कपमा यहाँ भाले झिक्ने प्रतियोगिता सुरु हुन लागेको छ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। यो बाँसको ठिङ्गुरोको ऊ त माथि उहाँ हेर्नुहोस् त, उहाँ माथि आकाशमा ऊ त्यो माथि चाहिँ बाक्साभित्र भाले छ। अब कसले झिक्छ त, यसै भन्न सकिने अवस्था छैन। ओ अब ल है, कडा हुने भए, तातेको छ है, तातेको छ ल। भाले झिक्ने प्रतियोगिता कसले सक्ला त? उहाँ सुरुमै आउट हुनुभयो ल। उहाँ छ भाले त्यहाँ माथि। अब कसले झिक्छ त यहाँ रहेको भाले, यसै भन्न सकिने अवस्था छैन। ए ल है, कुन कसको पक्षमा हुनुहुन्छ तपाईँहरू, कसले जित्ला यसै भन्न सकिने अवस्था छैन। निकै कडा होला जस्तो छ है। उहाँले जुत्ता खोलिसक्नुभयो, चप्पल खोलिसक्नुभयो, के तपाईँले जित्नुहुन्छ त?
होइन, ट्राई मात्रै हो।
हेरौँ उहाँले के गर्नुहुन्छ है। ल उहाँले सक्नु भएन, उहाँ आउट भइसक्नु भएको छ। खोइ बहादुरहरू निस्किँदैनन् कि क्या हो चम्पादेवीमा? अब यहाँ धेरै आउट भइसकेका छन्। उहाँले मोजा फुकालिसक्नु भएको अवस्था छ। ओ शिव खड्काको पालो आएछ। अब उहाँले चाहिँ पारा ल्याउनुहुन्छ कि भनेको, उहाँ पनि आउट हुनुभयो। कस्तो रहेछ?
ठिकै छ।
ठिकै छ, चढ्न सकिएन। उहाँ धेरैजना आउट हुनुभएको छ। खोइ भाले झिक्नलाई खासै खासै आँट गरेको अवस्था देखिएन। अब हेरौँ उहाँले के गर्नुहुन्छ त। ल है, ल है, ल है, ल है, ल है। उहाँले टोपी सोपी लगाइसक्नु भएको छ। एउटा बरु हेलमेट लगाइदिउँ बरु उहाँहरूलाई, त्यो चाहिँ राम्रो हुन्छ। हात थुक्नुहोस्, हात थुक्नुहोस्। ए हो, ए हुँदै भएन नि त गाँठेको। अब मोजा खोल्दै हुनुहुन्छ उहाँले। तपाईँले जित्नु होला त?
खोइ के होला,
तपाईँले जितेको पहिले भन्ने कुरा आयो के हो?
छैन जितेको अहिलेसम्म।
पहिला जितेको? ल अब उहाँले हेरौँ पहिला जितेको अहिले के छ त। ओहो, उहाँको अब पाउँछ भन्ने कुरा आयो है, पाउँछ भन्ने। उहाँ धेरै अनुभवी हुनुहुँदो रहेछ। ल पाउँछ भन्ने कुरा आयो है, धेरै अनुभवी हुनुहुँदो रहेछ उहाँ। ल है, पहिला जितेको अहिले ओहो भाले धेरै माथि छ। ल भाले त्यो माथि छ। ल ओहो राम राम राम। धेरै रमाइलो भइरहेछ भाले झिक्ने खेल। अब हेरौँ उहाँले जित्नुहुन्छ त। ओहो, उहाँ आउट भइसक्नु भएको छ। ल सानो भाइ आइपुग्नु भएको छ यति बेला।
जा अझै जा, पाउँछ एकचोटि चान्स।
उहाँ जाने प्रेसमा हुनुहुन्छ यति बेला। एक गाँठे गयो, एक गाँठे गयो, एक गाँठे, एक गाँठे, एक गाँठे। नपत्याउने खोलाले पकाए, नपत्याउने खोलाले पकाए। एक गाँठे, एक गाँठे।
पुस्न दिने हो भने चाहिँ यो केटाहरूले भ्याउने रहेछ सबै।
सानो भाइले भाले झिक्ने प्रयास गरिरहनु भएको छ।
झर्ने भएछ पनि पुर्नेलाई जितेर आइज है, पुर्नेलाई जित। कहाँ छोड्दै भनेको जहाँ भन्न माथि। जा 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 भाइ जा, जितेर आइज।
गयो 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 गयो। ओहो,
आफ्नो आमा छोरा आइज नि जा।
त्यो भाइ अब अझै यति बाँकी छ। के जाला त यो सानो भाइ? ओ, आउट भइसक्नु भएको छ सानो भाइ। धेरै दर्शकहरू यहाँ भाले झिक्ने प्रतियोगितामा यहाँ उपस्थित हुनुहुन्छ।
यसले उल्टो आइटमले चढ्छ है खुट्टाहरू।
गाँठेका उहाँले कक्ल्याएर होइन पुरै खुट्टा।
जा जा जा, पुर्नेलाई जितेर फर्स्ट हान्ने भए जा, नत्र पुर्ने नै भइसक्यो फर्स्ट।
आँखालाई
भाइ पनि त्यही पुग्यो होइन त अर्को नि। जा बल गर बल गर।
भयो अब
ऊ त्यही आँखाभन्दा एक बित्ता मासतिर हो पुर्ने।
भाइको मस्ती गलिसके जस्तो छ।
यहाँ आइसक्यो आइसक्यो
माइक बजेन, माइक बजेन। अब उहाँको पालो हेरौँ, उहाँले निकाल्न सक्नुहुन्छ त भाले। सुरुमै चिप्लिनु भयो उहाँ। ब्याड लक भन्नुपर्छ उहाँलाई, मिलेन भन्दै हुनुहुन्छ उहाँले। हो ल ल ल, हो एकैचोटि जम्प हानेर उहाँ जानुभयो। भयो भयो, उहाँ आउट भइसक्नु भएको छ। भाले झिक्ने प्रतियोगितामा यहाँ धेरै दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ। हो आऊ ल, पछाडि जाउँ नानीहरू।
ल
ल उहाँको पालो आइसकेको छ। के उहाँले जित्नु होला त? एक आठेका उहाँको टरेका हो। तपाईँले जितिसक्नुभयो, ल बधाई छ।
धन्यवाद।
पहिले पनि तपाईँले जित्नुभएको?
हजुर।
सबैभन्दा बढी माथिसम्म पुग्नुभयो उहाँ, तर धेरै जसोले अब यो माथिसम्म, यो स्टेपभन्दा माथि पुग्न सकेनन्।
र त्यहाँ नाम टिपाउनुहोस्।
पूर्णबहादुर नेपालीले जित्नुभएको छ, उहाँलाई हार्दिक बधाई। दर्शकवृन्द, भाले झिक्ने प्रतियोगिता सुरु हुन लागेको छ। महिलातर्फको भाले झिक्ने प्रतियोगिता। यो माथि यहाँ भाले छ, यो माथि भाले छ। यहाँ महिलातर्फको भाले झिक्ने प्रतियोगितामा
ए माटो लाउनु हुँदैन बहिनी।
माटो लगाउन मिलेन। के उहाँले भाले झिक्नु होला त? उहाँ आउट हुनुभएको छ।
पवित्र बुढाथोकी।
ल अब रानी मनमा
अगाडि किन सलक सलक सल्केर गयो भने हुन्छ क्या?
रानी मनमा बाँस चढेको मान्छे होला, चढिहाल्छ।
तपाईँले खुट्टा चढेर फेरि खुट्टा तल झार्नु भयो भने तपाईँ असफल हुनुहुन्छ है।
कल्पना बराल आउँदै हुनुहुन्छ अब भाले झिक्नका लागि।
इन्द्रमाया तिमी नि प्रयास गर, सक्छ।
भुइँ छोड्नु पर्ने भाउजू त्यति हो। यहाँ भाउजू जितेको।
ल सकिएको छ दुवैतर्फको।
कसैले नि भुइँ छोडेनन्।